स्वाद नखानेलाई त के थाहा होइन, मासु नखानेलाई मासुको स्वाद के थाहा, सिस्नो नखानेलाई सिस्नोको स्वाद के थाहा होइन। हेलो साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको घरमा र मनमा आइसके छाइसके। मेरो साथीहरू सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि एकदम सन्चै छु, हाम्रो परिवार पनि सन्चै छौँ है। बिहानको खाना है साथीहरू, फेरि नयाँ दिन, नयाँ भिडियो, नयाँ मुकब्याङ लिएर आएँ है। यो चिन्नुहुन्छ? यो चाहिँ आज मैले यस्तो स्पेसल अथवा यस्तो स्पेसल बनाएको छ। वाउ, हेर्नुहोस् त, हेर्नुहोस् त, वाउ, तातो छ। सेम मलाई त नि साथीहरू यो ऊ जस्तो लागेको छ हौ आज। तपाईँहरूले खाएको हुन्छ कि हुन्न? पालक पनिर, सेम पालक पनिरको ऊ आइरहेछ भाइब्स। मैले आज चाहिँ यो के गरेर बनाएको भने नि, मिक्सरमा पिसेर सिस्नो है, यो मजाले पकाएँ अनि मिक्सरमा पिसेर बनाएको। ल अब आज चाहिँ पेटै आन्द्रै सबै हरियो हुने गरी खाने है। ल फर्स्ट बाइट। अनि छ यहाँनिर मसरुम र आलुको ग्रेभी, अनि यो हिजो बनाएको रुख भेन्टाको अचार है, हिजो पनि देखाएको थिएँ नि। यति भएपछि के चाहियो साथीहरू, स्वर्गैमै गए जस्तो हुन्छ। खोर्सानी चाहिँ खान्न। अनि यो सिस्नोको नि, सिस्नोको फाइदा त तपाईँहरू अब सर्च गरी गरी हेर्नुहुन्छ अहिलेको होइन, कलियुगमा सिस्नो खानु अरे, ढिँडो सिस्नो फापर होइन, खोजी खोजी। आज चाहिँ सेम पनिर हाले भए पालक पनिर जस्तै सेम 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 यस्तो राम्रो भएको छ हेर्दाखेरि पनि टेक्सचर है, एकदम बोसिलो भएको छ, बोसिलो टाइपको। साथीहरू छिटो गर्नुपर्ने, तल दोकानमा कोही छैन, मेरो बुढा विराटनगर जान आँट्दै हुन्छ आज। तातो छ। छोराले पनि थोरै थोरै खान्छ। हाम्रो परिवारमा सबैभन्दा धेरै मन पराउने भनेको आमा, म, अग्रिमा एकदम मनपर्छ। भात थोरै खाऊँ भनेको अब धेरै खाने परे। यो आलु र मसरुम मिसाएर खानु के कस्तो मिठो लाग्छ, मलाई चाहिँ मिठो लाग्छ साथीहरू। यो अचार खाने बित्तिकै जिब्रो पड्किन्छ यो अचार खाएपछि चाहिँ। छोटो भिडियो हुन्छ होला, किनकि म एकदम स्पिड खाँदैछु नि त। ल लास्ट बाइट है तपाईँहरूलाई पनि। ल हेर्नु त हरियो कस्तो राम्रो छ यो टेक्सचरहरू हरियो है। तर थाहा छ साथीहरू, प्रेसर लो हुनेले प्रेसर लो हुनेले सिस्नो खायो भने सुत्या सुतै हुन्छ नि पुरा। मेरो त आज दिनभरि काम यत्तिकै हुन्छु, हेर्नु है। प्रेसर लो छ, आफूलाई मनपर्छ भनेपछि कस्तो खाले मान्छे हो म। आजको जस्तो मिठो त कहिल्यै भएको थिएन हौ। यस्तो बोसिलो भएको छ भने। छोड्नु हुँदैन। मैले चाहिँ मेरोमा अलिकति नुन चर्को बनाएको थिएँ, अनि हिङ झानिदिएको थिएँ ठ्याक्कै। मेरो छोरा भात पस्किदे थपिदे हुन्थ्यो नि हौ थोरै मम्मीलाई। अग्रज। साथीहरू, खाना खान्छु ल, फेरि थपेर थोरै सानो डल्ली। साथीहरू, खाना ठिक्क पस्केर बसेको थिएँ, अब यो सिस्नोले रुचायो रुचायो। थपेँ हेर्नु है खाना फेरि छोरोले ल्याइदियो। टेबलबाट उठ्नै मन लागेन। अब म के गर्नु नि आज दिनभरि। कतिलाई चाहिँ मन पर्दैन होला होइन, हेर्दाखेरि यस्तो हरियो के खाएको यो घाँसपात भन्नुहुन्छ होला। तर यो जसले सिस्नो खानुहुन्छ त्यसलाई थाहा छ यसको स्वाद। नखानेलाई त के थाहा होइन, मासु नखानेलाई मासुको स्वाद के थाहा, सिस्नो नखानेलाई सिस्नोको स्वाद के थाहा होइन, त्यस्तै हो। पसिना आयो। यस्तो मिठो। फेरि आज मैले थोरै स्पाइस पनि लगाएको थिएँ कि, पिरो पिरो थोरै। अस्तिको मैले चिल्ली ओइल बनाएको थिएँ नि, हो त्यही। मिठो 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 भयो साथीहरू। मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो भने धन्यवाद होइन। Do not forget to like, share, subscribe and comment, okay साथीहरू। आज चाहिँ इङ्ग्लिस चट्ट हाँकिदिएको मैले, अनि माया गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो है साथीहरू भन्दै आजको भिडियोमा म यहीँ राख्न चाहन्छु। Bye bye, love you all.